फिल्म चल्नलाई राम्रो हुनुपर्छ। फन्डाले चल्ने भए त म एउटा सानो क्यामेराले भिडियो फिल्म बनाइदिन्छु अनि 20वटा फन्डा गरिदिन्छु।
त्यही भन अब
फिल्म चल्नलाई फन्डा होइन, फिल्म चल्न राम्रै चाहिन्छ। दर्शकहरू हामीभन्दा 20 गुणा बढी बाठा छन्।
हेरेर यो देखाउँछु होइन, तर यसमा कस्तो प्रतिक्रिया दिनुहुन्छ?
के भन्नु, के रे बस्नेत परिवारमा के भयो यस्तो?
यो हेर्नुहोस् होइन, यो एउटा ल हेर्नुहोस् यहाँ। किन?
यो टाइटल देखेर किन थाहा छ? यसले यो टाइटल गरेर यसको यति हजार भ्युज भयो, त्यो भ्युजमा चाहिँ यसले केही नभए नि यति पैसा आयो होला, त्यो मेरो टाइटल राखेर त्यो पैसाले यसको घरमा 3 छाक भात पाक्यो होला र मेरो टाइटलले गर्दा यसको घरमा 3 छाक भात पाक्छ भने अझ डबल टाइटल राखोस्, 6 छाक भात खाओस्, म आनन्द लिन्छु, मेरो नाममा यसले चामल खाइरहेछ भनेर।
होइन त्यही त भने म सबै यो एकचोटि देखाउँछु है। यो एउटा है, यो एउटा तपाईँहरू हेर्नु सक्नुहुन्छ, यो दुईवटा अनि यो तिनवटा मैले यो छानेको जस्तो दुई त्यही अझ छान्यो कति छन् कति के यस्तो है।
म त्यही अनुसारले लिन्छु।
त्यही त भने किन यस्तो भइरहेछ फेरि हेडलाइन यस्तो हुन्छ।
उनीहरूले व्यापार गरे हो, व्यापार गर्न जसले नै पाउँछ। जस्तो मैले फिल्ममा यो सुरज पौडेल छ, यो बिन्ता कार्की छ, यिनीहरूले सुटिङभन्दा एकअर्कालाई अगाडि चिनेको पनि थिएन। सुटिङको मैले भेट्नुभन्दा 1 घन्टा अगाडि चाहिँ यो दुईजना चिन्जान थिएन। तुरन्तै फिल्ममा बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर अँगालो हालेर लडीबुडी खेल्न थाले। उनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड त होइन नि। मैले किन लडीबुडी खेलाइ थाहा छ? यिनीहरूलाई रोमान्स गराएर नचिने मान्छे लडीबुडी खेलाउँछु, फिल्म बनाउँछु, म व्यापार गर्छु, मैले पाइनँ।
पाइयो।
हो, यिनीहरूले नि के गर्यो भन्दा अब मेरो नाम राखेर व्यापार गरे हो। त्यहाँबाट यदि डलर नझर्ने भएको भए, त्यो डलर नआउने, भ्युजको लागि लडाइँ नहुने भए यो कसैले लेख्ने थिएन। पहिला पहिला टेलिभिजनमा मात्र इन्टरभ्यू आउँथ्यो, पत्रिकामा इन्टरभ्यू आउँथ्यो नि, त्यति बेला यस्तो केही पनि आउँथेन। किन भन्दा तलब मात्रै आउँथ्यो। अहिले यो टाइटलले डलर झर्छ, जति बढी भ्युज भयो त्यो डलर उसले व्यापार गरेर जसले पनि पाउँछ। म खुसी छु, मलाई व्यापार गरिरहेछ।
दाइ म यहाँ सुन्नु नि दाइ।
सबले व्यापार गर्न पाउनुपर्छ। कमसेकम यति बेला सोभित बस्नेत बिकिरहेछ, बेच।
त्यही त बेच बेच।
जुन दिन बिक्दैन नबेच, त्यति बेला म सङ्घतिर जाउँला फेरि अध्यक्ष बन्न।
म चाहिँ जिरो स्किल लिएर अस्ट्रेलिया गएको। म गएको चाहिँ हजुरको अर्ली 2013मा। त्यति बेला चाहिँ अब त्यस्तो ट्रेन पनि थिएन, अब नलेज पनि थिएन, के गरी जाने, कसो गरी जाने, के स्किल लिएर जाने। अब एउटा कुरा मात्रै थाहा थियो कि हार्डवर्क गर्नुपर्छ, काम जस्तो आए पनि गर्छु भनेर गएको। अनि मैले फर्स्टमा चाहिँ किचन ह्यान्डदेखि सुरु गरेँ हो, अनि त्यसपछि वेटर।
तर उहाँ गएपछि काम गर्दै जाँदा फेरि एज अ वेट्रेस काम गर्दाखेरि फेरि त्यस पछाडि बारमा काम गर्न थालेँ। बारमा काम गरिसके पछाडि चाहिँ कफी पनि बनाउनु पर्थ्यो, मैले कफी पनि बनाउँथेँ।
बनाउनु आउँदैन।
हजुर,
जति पनि कलाकार राजनीतितिर मोडिएको छ, फिल्म लाइनमा पटक्कै चल्न नसकेर मात्र मोडिएका छन् है। एकदम चलेका मान्छे खोइ राजनीतिमा गए मलाई थाहा छैन। विदेशमा आफन्तहरू छन्, नेपालमा बसेका आफन्तले चाहिँ विदेशमा आफ्नो परिवार हुँदाखेरि उनीहरूलाई बुझेर सपोर्ट गर्न पर्यो। उसको दुःख के छ अथवा उसको राम्रो छ कि नराम्रो छ बुझ्न पर्यो। केही नबुझी त्यहाँ चाहिँ रुखमा पैसै पैसा फल्छ टिपेर हामीलाई पठा भन्ने जस्तो व्यवहार गर्न भएन। हो, यही चिजलाई समेटेका छु यहाँ मैले।
मङ्सिर 26, डिसेम्बर 12 हाम्रो पीआर मुभी वर्ल्ड वाइड रिलिज हुन गइरहेको छ। एउटा सोसाइटीमा पुग्नै पर्ने, डेलिभर हुनै पर्ने म्यासेज बोकेको एउटा सिनेमा बनेको छ। हरेक युथ, हरेक जेनेरेसनलाई रिलेटेबल हुने स्टोरी छ यो सिनेमामा चाहिँ। Thank you so much
धन्यवाद।
thank you so much.
for the welcome.
हाम्रो नायक सुरज पौडेल, नायिका बिन्ता कार्कीजी अहिले डेब्यु गरिदिइरहनु भएको छ पिआरमा चाहिँ।
बिन्ता कार्कीजी हुनुहुन्छ, डेब्यु हुनुहुन्छ है। हामी कफी पनि खाँदैछौँ, ब्ल्याक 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 छ। म चाहिँ तातो पानी लिइरहेको छु किनकि म अलिक घाँटी पनि उ भइरहेको छ। म खासै चिया मात्र खान्छु है, ब्ल्याक टी मात्र खाने मान्छे हो, किन मिल्क टी मन पर्दैन।
Okay,
नायक सरबाट जाउँ न, हाम्रो सुरज सरबाट।
पर्छ, तर युजली चाहिँ मैले अस्ट्रेलियामा हुँदा चाहिँ पिकोलो भन्ने हुन्छ, अनि हाफ एक्सप्रेसो हाफ मिल्क त्यो चाहिँ लिन्छु। I think नेपालमा चाहिँ मलाई यो long black, I mean americano नै प्रिफर गर्छु।
फेरि हजुर सुगर पनि खानुहुँदो रहेछ है, यस्तो मतलब मोटाइ
हजुर, सुगर
कफीमा सुगर हालेर खाए जस्तो कफीको मजै भएन जस्तो
हो र?
टेस्ट नै भएन।
लाग्छ है मलाई।
तर मलाई
कफी भने अनि कफी भने त सुगर हालेर खाने नै होइन, जसले सुगर हालेर खान्छ त्यसले कफी खान जान्दैन भन्छु।
ला मजा
कफी
कफीको विशेषता के होइन र
त्यही होइन, कफीको अपमान हो त्यो चाहिँ।
कफीमा सुगर हाल्नु भनेको कफीको अपमान हो।
हो है। ए त्यो यस्तो एउटा मैले सुनेको छु कि मोमो त्यो काटेर आधी आधी खायो भने मजा आउँदैन अरे कि।
सेम थिङ
हो, त्यही नै हो।
हो त्यही, ओके होइन, मतलब सुगरमा थिएँ है, तर कसैले हुन्छ नि त म डाइटिङमा छु, सुगर चिनी खायो भने मोटो हुन्छ भनेर पनि नखाने हुन्छ।
त्यस्तो होइन,
होइन, कफीमा त होइन।
सो ओके ए
तर एक्चुअली हाम्रो शरीरलाई सुगर भन्ने चिजै चाहिँदैन।
सुगर is poison भन्ने नि भन्दा नि केही फरक पर्दैन, किन भन्दाखेरि हामीले डेली कन्ज्युम गर्ने खानाबाट हाम्रो शरीरलाई जति चाहिने सुगर हो त्यो चाहिँ हामीले खानाबाट पाइरहेको हुन्छ, सच एज राइस, लेन्टिल्स, त्यसबाट इनफ सुगर पुगिरहेको हुन्छ।
हाम्रो
सो प्रोसेस चाहिँ नगरे हो, नखा हो।
ओके, हाम्रो बिन्ता लामाबाट जाउँ न, कस्तो किन ब्ल्याक मात्र रोज्नु भएको कि?
मैले अब
तर उहाँले पनि
सुगर खाइरहेको छु नि त, त्यही
तर मैले सुगर हाल्नु है।
सुगर खानुहुन्न उहाँले।
भएर म अब के
देख्नुभयो?
अब उहाँ टेन्सनमा हुनुभयो कि सुगर भनेको पोइजन उसले भन्दै सुरजले, बिन्दाजी टेन्सन भइसक्यो भने उहाँ त्यो आफ्नो दुनियाँमा पुगिसक्नु भयो उहाँ।
हजुरले
अनि हजुरले पनि त्यसमा थप्नु भयो नि त, सुगर हालेर खाने मान्छे कफी खान जान्दैन भनेर।
अनि हजुरले नि कुरा थप्नुभयो, मोमो काटेर खाने भन्नुभयो नि, म मोमो पनि काटेर खान्छु फेरि।
अनि उहाँ त्यो टेन्सनमा अब उहाँले
त्यही त मैले सुनेको छु कि।
अब उहाँ यति यस्तो दुनियाँमा पुग्न लाग्नुभयो कि अब पीआर भन्ने फिल्म बिर्सेला जस्तो उहाँले।
होइन, हामी सम्झिन्छौँ किनकि हाम्रो मुभी हो होइन। ओके, किन मिल्क कफी कतिको मन पराउनुहुन्छ?
मिल्क कफी चाहिँ म खाना खाइसके पछाडि मात्र खान्छु। मलाई चाहिँ ग्यास्ट्रिकदेखि डर लाग्छ, त्यही भएर चाहिँ म इभन मिल्क टी पनि खाँदिनँ, किनकि मलाई चाहिँ त्यही ग्यास्ट्रिकको समस्या छ, त्यही भएर।
हाम्रो दाइलाई चिया मनपर्छ कि कफी?
के मलाई चिया पनि एकदम मनपर्छ, दुध हालेको चिया, ब्ल्याक टी बरु मन पर्दैन, अनि कफी मनपर्छ, अमेरिकनो ब्ल्याक कफी मनपर्छ, त्यही हो।
ए मिल्क कफी खानुहुन्न?
मिल्क कफी खान्न फेरि, कफीमा चाहिँ मिल्क खान्न, चियामा चाहिँ मिल्क चाहिन्छ फेरि, यस्तो छ।
ए किन त्यस्तो डिफरेन्सेस?
त्यो बानी नै त्यही पऱ्यो। बिहान जस्तो बेडमै मलाई 2 कप चिया मिल्क टी नखाइकन मलाई बेडबाट निक्लिनु मन लाग्दैन।
ए कसको हातको मनपर्छ कि?
घरमा मेरो बुढीको
हो, एकदम मनपर्छ। ओके, हामी पिआरतिर छौँ होइन। म ठ्याक्कै कफी देख्ने बित्तिकै हाम्रो सुरजजीलाई र बिन्ताजीलाई के सोध्न होला भने, अस्ट्रेलियामा फर्स्ट काम के गर्नुभएको थियो? यस्तो कफी बनाउने कामहरू म सिकेर जानुभएको थियो कि थिएन? सुरजजीबाट जाउँ त।
म चाहिँ थिएन, म चाहिँ जिरो स्किल लिएर अस्ट्रेलिया गएको। म गएको चाहिँ हजुरको अर्ली 2013मा। त्यति बेला चाहिँ अब त्यस्तो ट्रेन पनि थिएन, अब नलेज पनि थिएन, के गरी जाने, कसो गरी जाने, के स्किल लिएर जाने। I was totally blank on that thing, without any skill गयो। एउटा कुरा मात्रै थाहा थियो कि हार्डवर्क गर्नुपर्छ, काम जस्तो आए पनि गर्छु भनेर गयो। अनि मैले फर्स्टमा चाहिँ किचन ह्यान्डदेखि सुरु गरेँ हो, अनि त्यसपछि वेटर, त्यसपछि अब कफी बनाउने काम पनि गरियो हजुर।
ए गर्नुभयो? ओके।
अनि त्यसपछि अहिले हस्पिटालिटी इन्डस्ट्रीमा नै काम गरिरहेको छु एज अ म्यानेजिङ।
हाम्रो बिन्ता योबाट
मैले चाहिँ सिकेको थिएन नेपालमा।
प्रायः जस्तो क्यापेचिनोहरू बनाएर गयो भने स्किल डेभलप गऱ्यो भने राम्रो पाउँछ भनेर भन्ने सुनेको छु क्या मैले।
हजुर, धेरैजनाले त्यसरी जान पनि हुन्छ, तर मैले पनि सिकेको थिएन नेपालमा जाँदै। तर उहाँ गएपछि काम गर्दै जाँदा फेरि एज अ वेट्रेस काम गर्दाखेरि फेरि त्यस पछाडि बारमा काम गर्न थालेँ। बारमा काम गरिसके पछाडि चाहिँ कफी पनि बनाउनु पर्थ्यो, मैले कफी पनि बनाउँथेँ।
बनाउनु आउँदैन, कति दिन सिक्नु भनेपछि सिधै गएर।
हजुर, त्यहीँनिर त्यही एक दुई दिनमै सिकिहालिन्छ, यसरी यसरी गर्ने हो भनेर सिकाए पछाडि सिकिन्छ, त्यस्तो गाह्रो।
ए ल, अब हामी पिआरतिर छौँ होइन, हामी पिआरको प्रमोसनमा पनि छौँ। कस्तो कस्तो प्रतिक्रिया आइरहेछ हाम्रो सबैजनाबाट जाउँ न, कस्तो प्रतिक्रिया आइरहेछ त दर्शक? अब
प्रतिक्रिया त जसले पनि अगाडि राम्रै भनिहाल्छ नि, अब पछाडि के भनेको छ मैले सुन्न सकेको छैन, सुनेको छैन। अगाडि त हरेकले गजब भनिरहेको हुन्छ, भोलि फिल्म चलेपछि पनि राम्रो भए पनि अगाडि त वा भन्छ, नराम्रो भए पनि वा भन्छ।
अगाडि
तर अगाडि हामीले चाहिँ राम्रै सुनिरहेको छौँ, पछाडि के गरिरहेको छ त्यो चाहिँ बुझ्ने अहिले मौकै पाइरहेको छैन।
हो र, बुझ्नुपर्छ है।
किनभने हामी पब्लिसिटीमै बढी हिँडिरहेका छौँ।
हजुर,
हामी चाहिँ अहिले हरेक ठाउँमा चाहिँ पीआर भन्ने फिल्म छ है भन्ने बताउँदै हिँड्ने काम हो हाम्रो 26 गतेसम्म, मङ्सिर 26 गतेसम्म। त्यसपछि चाहिँ हामीले सुन्ने काम हो तेरो काम कस्तो भनेर। अहिले चाहिँ हामी बताइरहेका छौँ हाम्रो काम यस्तो भनेर।
होइन, अलिअलि त आइरहेछ नि त पिआरको के अरे ऊ पनि आयो नि त, गीत पनि आयो होइन, कस्तो राम्रो राम्रो भनेर हुनुहुन्छ।
त्यही त गीतहरू यो सब त्यही यो चिजहरू पनि आइरहेको छ। तर हामी चाहिँ अहिले खालि दिमागमा के छ भने हामी भन्छौँ मात्रै, यसपालि 26 मङ्सिर 26मा भन्छौँ मात्रै, 26 पछि सुन्छौँ मात्रै, त्यसपछि हामी भन्दैनौँ, सुनेर मात्रै हिँड्छौँ। यही मात्र ध्यानमा हामी निक्लिरहेका छौँ पीआर टिम चाहिँ
त्यही त, कतिको हाम्रो धेरै पछाडि कतिको ग्याप पछाडि आउनुभयो एज अ डाइरेक्टर होइन।
एज अ डाइरेक्टर चाहिँ। हो
कस्तो यो ग्यापिङ गर्दाखेरि ओहो मैले यो अगाडि नै फिल्म ल्याउनु पर्ने रहेछ भन्ने सोच चाहिँ आएर यत्रो ग्यापिङमा?
होइन, फिल्म त ल्याइरहेँ नि यो बिचमा, त्यो एज अ प्रड्युसर त धेरै फिल्म बनाएँ। खालि त्यो पर्दामा आउँदाखेरि यो बिचमा 10 वर्ष चाहिँ निर्माता सोभित बस्नेत थियो भने 10 वर्षपछि निर्देशक थपिएको छ।
अब निर्देशक हो।
निर्माता मेरो साथीहरू छ, रञ्जित शाहजी, सन्तोष तिवारी, प्रदीप दाहालजी, लक्ष्मण सापकोटाजी हुनुहुन्छ यसपालि। यसमा चाहिँ निर्देशक, त्यो निर्देशक सोभित बस्नेत नआएको चाहिँ 10 वर्ष भएको थियो। फिल्म लाइनबाट टाढै थिएन नि, 10 वर्ष त फिल्म बनाएँ, कतिवटा फिल्म बनाएँ, कति फिल्ममा खेलेँ, त्यसले कति सिरिजहरू बनाएँ, 100 100 एपिसोडको सिरिजहरू बनाएँ, काम त गरिरहेको छु।
तर ठुलो पर्दामा एज अ निर्देशक चाहिँ 10 वर्ष ग्याप भयो, तर फिल्म लाइनमा त हर पल हर समय हर सास मेरो फिल्म लाइनमै थियो।
अनि बिचमा त फिल्म पनि आयो होइन, 2-3 वर्ष अगाडि एउटा फिल्म पनि आयो हजुरको यो।
1 वर्ष अगाडि आयो, 2 वर्ष अगाडि आयो, 3 वर्ष, हरेक फिल्म आइरहेको छ मेरो।
होइन, हजुरको डिरेक्टरवालै आयो नि होइन?
आएको छैन, आएको छैन, आएको छैन, आएको छैन।
त्यही त फेरि।
जस्तो रङ्गी आएको थियो एज अ प्रोड्युसर हो, त्योभन्दा अगाडि जय आएको थियो, जय हो आएको थियो प्रोड्युसर, सबै एज अ प्रोड्युसर मात्र आइरहेको थियो मेरो।
ओके, कस्तो रह्यो त धेरै पछि आउनुभयो मतलब डिरेक्टर एक्सन भन्दाखेरि होइन?
डाइरेक्टरमा कस्तो रहनु अब अहिले चाहिँ आफूले एक्सन कट भनिरहेको छु, यो बिचमा 10 वर्ष चाहिँ एक्सन कट भन्नेलाई चाहिँ एक्सन कट गरिरहेको थिएँ, अहिले चाहिँ आफूले एक्सन कट गरिरहेको छु, त्यही फरक।
त्यसमा फरक चाहिँ के को पाउनु त्यो मतलब बिचमा पनि त हुन्छ नि निर्माता र प्रड्युसरमा भएको तपाईँलाई अब हुन्छ नि त।
अब यस्तो छ, डाइरेक्टर हुँदा चाहिँ कलाकारलाई मात्र यस्तो गर यस्तो गर भन्न पाइने रहेछ। प्रोड्युसर भएपछि फेरि अरू प्रोड्युसरले चाहिँ फेरि स्पोर्ट भएदेखि डाइरेक्टरसम्म हजुर भनेर भन्नुपर्छ।
सबैलाई।
नेपालको चलन चाहिँ फेरि पैसा हालेर सबलाई नमस्ते गर्नुपर्छ अरू प्रोड्युसरले चाहिँ।
हो
म प्रोड्युसर हुँदा चाहिँ फेरि डाइरेक्टर समेत गाली गर्न पाउँथेँ कि भन्न खोजेँ यस्तो गर ए भनेर कराउन सक्थेँ होइन।
हो।
नत्र नेपालको सिस्टम के छ भने अरू ठाउँमा चाहिँ अरू बिजनेसमा चाहिँ जसले पैसा हाल्छ नि त्यो हाकिम हुन्छ, अनि अरू सबै उसका स्टाफ हुन्छ। फिल्म लाइनमा चाहिँ जसले पैसा हाल्छ त्यो चाहिँ स्टाफ हुन्छ, अनि चिया पकाउने स्पोर्ट भएदेखि डाइरेक्टरसम्म चाहिँ हाकिम हुन्छ, अनि प्रोड्युसर सबलाई नमस्ते गर्दै जानुपर्छ फिल्म लाइनमा चाहिँ। अन्त चाहिँ स्टाफहरूले लगानीवालालाई नमस्ते गर्दै आउँछ, त्यो फरक छ
अनि के भन्छ हजुरले भनेपछि 10 वर्षमा अरूलाई नमस्कार गर्नुभयो, यसको मतलब?
होइन। मैले चाहिँ होइन अरू प्रोड्युसरले भने म त सबलाई भनेर कराउँथेँ नि त।
ए ए ओके ए
अरूले चाहिँ नेपालमा चाहिँ फिल्म लाइनमा चाहिँ जो प्रोड्युसरलाई तपाईँ बोलाएर सोध्नुहोस् फिल्म लाइनमा पैसा हालेर के गर्नुभयो भनेर सोध्नुहोस्, सबैलाई नमस्कार गरी भन्नुहुन्छ।
हो ओके, मतलब होइन हाम्रो सोच सर यस्तो हो हुन्छ। कस्तो रह्यो दुवैजनाको एक्सपिरियन्स हाम्रो सरसँगबाट उहाँसँग काम गर्न पाउँदा कसरी जोडिनु भयो होइन? सुरजजीबाट जाउँ न।
उहाँसँग काम गर्नु त जहिले पनि रमाइलो नै हुन्छ, एउटा एनर्जेटिक मान्छे अनि यत्रो वर्षको एक्सपिरियन्स यो सिनेमा।
होइन थर्काउँछु नि भन्नुभयो नि त।
मैले भन्छु म यस्तो केसमा चाहिँ एकदम लक्की। उहाँले मलाई कहिले पनि यस्तो उस्तो चाहिँ भन्नु भएन, किन भन्दाखेरि हामीले एउटा प्रपरली वर्कसप गरेर फिल्डमा उत्रेका थियौँ।
ए
त्यो हिसाबले गर्दाखेरि चाहिँ जुन दिनदेखि हाम्रो एक्सन कट भयो सबै एउटा राम्रो फ्लोमा गयो। अनि यो मुभीमा जोडिनुको कसरी जोडियो भन्दाखेरि चाहिँ सोभित सरको डटर सैलिना बस्नेत र म चाहिँ हामी सँगै मोडलिङ गर्थ्यौँ। I think 2019मा हामीले सुरु गरेका थियौँ। त्यहाँ चाहिँ मैले त पहिल्यैदेखि सुरु गरिराखेको थिएँ 2017-16देखि, तर सैलिनाले पनि 19देखि चाहिँ गरेको थियो। अनि त्यहाँबाट चाहिँ हाम्रो एउटा सर्कल बन्यो अनि फ्रेन्डसिप भयो। अनि सोभित सर चाहिँ अस्ट्रेलिया आउनुभएको थियो पीआर मुभीको लागि चाहिँ अब अडिसन गरिराख्नु भएको थियो डिफ्रेन्ट सिटीहरूमा। अनि त्यसपछि सैलिनाले चाहिँ अनि you should also give a try, एकचोटि गएर भेट्नु उहाँसँग भनेर चाहिँ अनि उहाँसँग भेट्न गयो। सानो एक लाइनको अडिसन भयो, त्यसपछि I got into the PR.
के बिन्ता हजुरबाट जाउँ।
म चाहिँ फेसबुक मार्फत, टिकटक मार्फत सल्ना दिदीले राख्नुभएको थियो।
ए अँ
टिकटकमा चाहिँ यसरी एक्टर एक्ट्रेस चाहिएको छ भनेर राख्नुभएको रहेछ। अनि मेरो साथीहरूले चाहिँ मलाई टिकटकमा पनि पठाएको थियो। अनि फेसबुक फ्रेन्ड्सले पनि फेसबुकमा गएर मेन्सन गरेर ल बिन्ता जानु पऱ्यो भनेर भनेको थियो। अनि मलाई एकजना दिदीले फेरि टेक्स्ट दुई तिनचोटि नै गर्नुभएको थियो कि दिदी र म चाहिँ इन्टरनेसनल एयरपोर्टमा सँगै काम गरेको।
ए अँ
अनि दिदीले चाहिँ बहिनी प्लिज एकचोटि you should try भनेर भन्नुभएको थियो। अनि मैले पनि अब नेपाल हुँदाखेरि बच्चैदेखि सपना नै थियो क्या, कलाकार हुने, जे भए पनि जस्तो भए पनि कलाकार हुने सपना थियो।
ए अँ ओके।
अनि एकचोटि चाहिँ अब जे भने पनि फेरि केही देख्दाखेरि बा होइन कि जस्तो पनि लाग्छ नि त, होइन होला यत्रो 5जना एक्ट्रेस आयो भने भनेर भएको थियो। त्यही पनि गइदिउँ न त भनेर मनमा आयो। अनि त्यस पछाडि फेरि म चाहिँ अलिक टाढा बस्छु कि, म चाहिँ सिडनीभन्दा टाढा बस्छु। अनि त्यस पछाडि भर्खर मेरो रेड पी थियो त्यो बेलामा,
रेड बी भने गाडीमा चाहिँ त्यो लाइसेन्सको कोटा हुन्छ कि
ए अँ
हजुर,
भर्खर सिंहले रेड, त्यसपछि ग्रिन, अनि यस्तो लाइसेन्स हुन्छ नि। रेड बीवालाले चाहिँ स्पिड चलाउनु नपाउने यस्तो सिस्टम छ कि त्यहाँ चाहिँ।
अनि भर्खर नयाँ ड्राइभर है। अनि त्यस पछाडि यसरी हेरेँ, चेक गरेँ। अनि उहाँहरूले 3 दिन मात्र, 3 दिन कि 4 दिनको राख्नु भएको थियो कि अडिसन।
अडिसन
अनि मैले चेक गर्दा चाहिँ भोलिपल्ट, आजको दिन चेक गर्दा भोलि मात्र बाँकी थियो। त्यही पनि मेरो त्यो सेड्युलमा चाहिँ काम डेली थियो कि। अनि कसरी जाने, मैले उहाँ त्यो नम्बरमा मैले टेक्स्ट गरेँ। अनि टेक्स्ट गरिसके पछाडि अँ हुँदैन, 2 बजे कि 3 बजे सकिन्छ भन्नुभएको थियो कि।
प्लिज म 4 बजे आउँछु प्लिज भनेर मैले रिक्वेस्ट गरेर उहाँहरूलाई होल्ड गराएर म चाहिँ अडिसनको लास्टमा पुगेको थिएँ। अनि आफ्नो लाइफको रिस्क राखेर पनि, किनकि सिडनीमा चाहिँ अलिकति ड्राइभ गर्नलाई प्राय ग्रिन पी भएर फुल लाइसेन्स भएको प्राय लेडिजहरू पनि प्राय आँट गरेर जानुहुन्न के सिडनी त्यसरी ड्राइभ गरेर। अनि आँट गरेर केही हुँदैन बिन्दा, चाह्यो भने जे पनि हुँदो रहेछ जस्तो लाग्छ। त्यो बेला आँटेर म अडिसनको लागि भनेर 2.5 घन्टा ड्राइभ गरेर अडिसन दिन गएको। त्यस पछाडि सेलेक्ट भएको, अडिसनबाट सेलेक्ट भएँ। अनि उहाँसँग काम गर्दै जाँदाखेरि चाहिँ मैले उहाँले अब अघि भन्नुभयो गाली पनि गर्नु, मलाई चाहिँ कस्तो लाग्छ भने जो मान्छेले हुन्छ नि आफ्नो परिवार जस्तो ठानिन्छ नि उहाँहरूले गाली गर्नुहुन्छ कि, इभन हाम्रो बाबा मम्मीले पनि त यो भएन यो के गरेको नानी भनेर गाली गर्नुहुन्छ नि त। मैले चाहिँ त्यही रूपमा लिएँ, उहाँले गाली गर्दा पनि म चाहिँ फेरि फर्स्टमा एकदमै नजान्ने, अब नयाँ मान्छेहरूसँग अलिकति म डराउँछु, अनि त्यस्तो मान्छेलाई पनि मैले राम्रोसँग गर्ने बनाउनु भयो उहाँले, जुन डिरेक्सन गर्नुभयो अहिले आएर मै हो त जस्तो लाग्छ कि मैले त्यो गानामा भयो हरेक कुरामा देख्दाखेरि मै हो त जस्तो लाग्छ कि मलाई। अनि
ओके, भनेपछि ओभरअल एकदम रमाइलो भयो एक्सपिरियन्स।
हजुर ओभरअल एकदम रमाइलो भयो।
ओके, अनि हाम्रो सोहित दाईबाट जाउँ है। यो पीआर कस्तो अब हजुरले त आफूले भोगेको पनि होइन जहाँसम्म लाग्छ, मैले गरे होइन, आफूले जस्ट उ गरे पनि छैन। अब हाम्रो सलोन दाई भाउजू पनि यतै हुनुहुन्छ। किन यो मुभीमा चाहिँ कस्तो अब के चाहिँ उ गर्न खोज्नु भएको हो के भनेको आफूले भोगेर त अभियसली होइन, सबै देखेर हो कि के हो यो? अलिकति मुभीको थोरै स्टोरी सुनौँ न।
यो स्टोरीभन्दा मैले हुन त बारम्बार धेरै ठाउँ भनेको छु होइन, कारण चाहिँ सलिना हो, यसको स्टोरी आउने मेरो छोरी सलिना भन्ने त होइन, उसको पोइन्ट अफ भ्यूबाट यो स्टोरी आयो। भन्न चाहिँ ऊ पहिला अस्ट्रेलिया गएपछि उसले के गर्छ थाहा छैन, हामीले ऊप्रति जे सोच राखेको थियौँ, अब भनौँ न डिमान्ड यो गर यो पुरा ऊ पुरा भनेर टाइपले गरेका थियौँ। पछि म अस्ट्रेलिया जान थालेपछि उसको त्यहाँ स्थिति के हो त, त्यहाँको स्टुडेन्टहरूको स्थिति के हो, त्यहाँको नेपालीहरूको स्थिति के हो, त्यो बुझियो। राम्रो गर्न चाह्यो भने एउटै नेपालीले कहाँसम्म गर्छ अथवा उसले बाटो बिरायो भने केसम्म हुन्छ, यो सबै देख्न थालेपछि चाहिँ स्टार्ट सलिनाबाट भयो। यो सबै देख्न थाल्यो। त्यसपछि सुरजहरू सबलाई चिनजान हुन थाल्यो होइन, सबैको कथा सुन्दा हाम्रो एउटा राजन कुँवर भन्ने हुनुहुन्थ्यो होइन, उसका नि कथा सुन्ने, यो सबै चिज गर्दा ए भनेर त्यहाँबाट चाहिँ पीआर भन्ने फिल्म उत्पत्ति भयो। यसको कथा हाम्रो एक दुईजना कलाकारको त सत्य घटनामा आधारित फिल्म पनि हो यो चाहिँ होइन। त्यसले गर्दा यहाँबाट उत्पत्ति भयो, ए यो टाइपको स्टोरी बनाउँदा एउटा राम्रो हुन्छ भन्ने चाहिँ लागेर त्यसपछि पीआर कथा सुनियो। र बारम्बार म जहाँ पनि एउटै कुरा भन्छु, पीआर भन्ने फिल्म चाहिँ विदेशमा हुने नेपालीहरू, अस्ट्रेलिया मात्र होइन होल विदेशमा हुने नेपालीहरूको कथा र उहाँहरूका जति पनि आफन्तहरू नेपालमा छन् उहाँहरूको व्यथालाई समेटेर मैले चलचित्र पीआर बनाएको छु।
ओके, भनेपछि एक दुईजनाको त स्टोरी पनि हो, रियल स्टोरी भन्नुभयो है।
मतलब धेरैको यो म त कस्तो नि विदेशमा हुने जति पनि नेपाली छ र जति पनि नेपालमा आफन्तहरू विदेशमा छ उनीहरूलाई लाग्छ हो यो मेरै कथा हो, मेरो यो पल्लो घरको कथा अथवा यो वल्लो घरको कथा नेपालमा अथवा मेरै कथा, ए मेरो साथी एउटा हरिश चाहिँ गइरहेको थियो उसको कथा हो। यो हरेकले आफ्नै नजिक देख्नुहुन्छ यसको कथाहरू चाहिँ कि पीआर चाहिँ त्यसरी बनाएको छौँ हामीले।
त्यही त, फेरि सल्लाह चाहिँ कतिको अलिअलि त भन्नु सेयर गर्नुभयो होला नि त, कतिको स्ट्रगल गर्नुभयो?
होइन। त्यहाँपछि थाहा भयो उसले पहिला हामी यहाँ आउँदा भनेको थिएन, त्यही भएर हाम्रो सोच अलग भयो।
ए
भन्न खोजे यसमा पनि त्यही छ, विदेशमा आफन्तहरू छन्, नेपालमा बसेका आफन्तले चाहिँ विदेशमा आफ्नो परिवार हुँदाखेरि उनीहरूलाई बुझेर सपोर्ट गर्न पर्यो, उसको दुःख के छ अथवा उसको राम्रो छ कि नराम्रो छ बुझ्न पर्यो। केही नबुझी त्यहाँ चाहिँ रुखमा पैसै पैसा फल्छ टिपेर हामीलाई पठा भन्ने जस्तो व्यवहार गर्न भएन। हो यही चिजलाई समेटेका छु यहाँ मैले। र अर्को के छ भने जस्तो हामी पहिला सानो हुँदाखेरि बाबु त ठुलो भएपछि के भन्छस् भन्दा डक्टर बन्थ्यौँ, इन्जिनियर बन्छौँ, पाइलट बन्छौँ भन्थ्यौँ हामी। अहिले बच्चालाई सोध्नुहोस् बाबु त ठुलो भएपछि के गर्ने भन्दाखेरि अस्ट्रेलिया जान्छु, युएस जान्छु, क्यानाडा जान्छु, जापान जान्छु, कोरिया जान्छु भन्छ। किन भन्छ? यहाँको हालत ऊ भएर हो कि मान्छेको मनस्थिति किन चेन्ज भयो, अथवा त्यहाँ के देखेर जान खोजे, अथवा गएपछि उनीहरूले राम्रो गरे कि नराम्रो गरे, यही सबलाई नै मैले यो फिल्म पीआरमा चाहिँ समेटेको छु।
ए ओके, म दुवैजना अस्ट्रेलियाबाट हुनुहुन्छ है। हजुरहरू चाहिँ के सोचेर जानुभएको थियो, कस्तो रह्यो त्यहाँनिर, कतिको स्ट्रगल गर्नु पऱ्यो? अभियसली पनि स्ट्रगल त गर्नु परिहाल्छ, झन् त्यहाँमाथि तपाईँले पनि स्किल सिकेर नगएको भन्नुभयो, उहाँले पनि स्किल कति के गर्नुभयो, फर्स्ट काम के गर्नुभएको थियो होइन? किनकि कस्तो हुन्छ भने हाम्रो उसलाई अब भनौँ न, हामी सबैलाई भनौँ न, हामी नेपालीहरूको कस्तो छ भने ऊ विदेश गएको छ, ऊ विदेश गएपछि अभियसली पनि उसले पैसा कमाउँछै कमाउँछ कि, अब ऊ त्यो पछाडिको ब्याक स्टोरी उनीहरूलाई थाहा हुँदैन होइन। त तपाईँहरूले कतिको स्ट्रगल गर्नु पर्यो के अरे अस्ट्रेलियामा बस्नको लागि?
मैले
सुरज, जाउनु ल।
ओके, सरी। हेर्नुहोस्, लाइफमा स्ट्रगल भन्ने त जहिले पनि हुन्छ। लाइफको एउटा पाटो नै हो स्ट्रगल। हरेक पाइलामा हजुरको एउटा पाइला चाल्नु पनि एउटा काइन्ड अफ स्ट्रगल नै हो, होइन? हजुरलाई त्यही पाइला चाल्दै जाँदाखेरि त्यसको बानी हुन्छ। त्यस्तै स्ट्रगललाई पनि एउटा लाइफ स्टाइल, एउटा बानी बनाउने हो। लाइफमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ आफू चाहिँ वारियर हुनु पऱ्यो क्या। अनि एउटा वारियरले चाहिँ कहिले पनि आफ्नो पेन देखाउँदैन, होइन? पेन चाहिँ किन देखाउनु पनि हुँदैन भन्दाखेरि चाहिँ अब हामी बच्चा बच्ची बाहिर, आमा बाउ नेपालमा कस्तो हुन्छ त? फर इक्जाम्पल हजुरले आफ्नो आमा बाउलाई चाहिँ अहिले मलाई यस्तो भएको छ, म यस्तो व्यथाबाट गुज्रिरहेको छु भनेपछि सात समुद्र पार बसेको आमा बाउलाई के गुज्रिन्छ त, होइन? त्यो पेन त हजुरले देख्न सक्नुहुन्न, बरु आफ्नै पेन बियर गर्नुहुन्छ, नाइदर your parents pain हो। त्यही भएर पनि कसैले पनि पेन देखाउँदैन। पेन त सबैलाई हुन्छ लाइफमा, स्ट्रगल पनि सबैलाई हुन्छ।
कति त फर्केको पनि अवस्था छ, थाहा छ? मैले सुने पनि छ है, त्यहाँ गर्न नसकेर ओ my God अब म सक्दिनँ भनेर फर्केको पनि छ कि।
हजुर हजुर हजुर, फर्किन्छ। अब
सुसाइड गरेका छन् उहाँ।
अँ भनेको।
यो सबै छ त, यस्तो छ।
त्यही हो मेन्टल्ली।
अनि यस्तो यस्तो न्युज एकछिन काटेँ है, यस्तो यस्तो न्युज हामी हाम्रो आँखामै छ, हामीले देखाएको छौँ, कतिपय बच्चाहरू आएको पनि छ है।
हजुर हजुर सर,
अब नभनौँ भन्न एउटा ऊ हुन्छ कि अब राम्रो आफ्नो घरबाट एकजना छोरा हुन्छ, उसलाई पनि पठाएर ऊ बाकसमा आउँदाखेरि त्यो आमा बाउले कल्पना पनि गर्दैन कि त्यस्तो केस गर्दा नि किन यो देश चाहिँ छोडेरै जान मन लाग्छ भन्ने कुरा हो कि।
हजुर।
तर पनि घटेको छैन, अझ बढेकै छ कि।
यो किन मन लाग्छ भने हाम्रा अहिले जति पनि टाउके नेताहरू छन् सबै काम नलाग्ने पात भएर, अनि जसले राम्रो गर्न खोज्ला भनेर सोचे त्यो पनि खतम हुन्छ।
हो।
यो सबै स्थितिले गर्दा यहाँ बस्न सकेको छैन। अब अस्ति जेनजी आन्दोलन भयो, त्यत्रो घटना घट्यो, हामी सबले सोच्यौँ अब त केही होला कि, तर यो जति आयो यिनीहरू पनि त्यही टाइपका रहेछ, सबै गेम प्लान रहेछ, सबै ऊ गर्ने मर्ने चाहिँ जनताहरू। अनि यस्तो ठाउँमा मान्छे कसरी बस्न सक्छ? सबै आफ्नो ठाउँको लागि लड्या हुने, अनि ठाउँ पाएपछि सिद्धियो। त्यसले गर्दा अब अस्ति कहिलेसम्म भोटर लिस्टमा नाम राख्नुपर्छ भनेर मेरो त आजसम्म मैले त भोट लिस्टमा नाम पनि छैन मेरो, आजसम्म मैले भोट हालेको छैन।
ए हो र?
किन मेरो सोच के थियो भन्दाखेरि जबसम्म नेताहरू जसले के गर्छ त्यो मान्छे भएपछि मात्र म भोटर लिस्टमा नाम लेखाउँछु भनेर मैले पहिला कसम खाइदिइहालेँ, होइन? अब मलाई के लाग्छ, मेरो शरीर रहेसम्म मेरो कसम तोडिँदैन जस्तो लाग्न थाल्यो कि मैले भोटै लाइफमा हाल्न पाउँदैन जस्तो लाग्न थाल्यो।
है।
किन भन्दा जबसम्म राम्रो मान्छे आउँदैन तबसम्म म भोटर लिस्टमा नाम लेखाउन भनेर जमानामा कसम खाइदिएको थिएँ, कहिल्यै राम्रो मान्छे देखिनँ। यसपालि जेनजी आन्दोलनबाट चाहिँ मलाई के लाग्यो भन्दा यसपालि चाहिँ म जसरी पनि भोटर लिस्टमा नाम हाल्छु, यसपालि भोट हाल्छु भनेर भनेको तालमाल हेरेर अस्ति नयाँ टाइम पनि थपेको अरे 5-7 दिन जान भन्दै थियो, नो, यसपालि पनि मैले भोट हाल्ने मान्छे देखिनँ भनेर नाम लिस्टमै नाम लेखिनँ मैले।
अनि ल कस्तो अनि मतलब होइन, मैले सुनेको है, मलाई त्यति धेरै यो के भन्छ चलचित्रको यो इन्डस्ट्रीको त्यति धेरै भित्रको कुराहरू मलाई थाहा छैन होइन। अनि फेरि इन्डस्ट्रीमा राजनीति नभइकन हुँदैन पनि भन्छ नि त दाइ, के हो यो चाहिँ?
राजनीति जहाँ पनि हुन्छ, त्यो आफूले गर्नुपर्ने हुन्छ, होइन? राजनीति त जहाँ पनि हुन्छ, त्यसलाई कुन तरिकाले भन्ने हो? अहिले चाहिँ खालि विदेश जाने चक्करमा चाहिँ किन भन्दा हाम्रा टाउकीहरूले गर्दा यस्तो भएको, त्यो मान्छे खतम भएर भएको भनेको। राजनीति जहाँ पनि चलचित्र क्षेत्र पनि हुन्छ, तपाईँहरूको मिडिया क्षेत्रमा पनि हुन्छ, हस्पिटालिटी क्षेत्रमा पनि हुन्छ, एयरलाइन्सतिर पनि हुन्छ, जहाँ पनि राजनीति त हुन्छ। राजनीति नभएको ठाउँ त कहीँ पनि हुँदैन। देखिन्छ कहाँ, देखिँदैन कहाँ भन्ने मात्र कुरा हो।
अनि राजनीतिबाट पनि मतलब चलचित्र क्षेत्रबाट पनि राजनीति मतलब राजनीतिमा एउटा हुन्छ नि, जस्तै भनौँ अहिले त फेरि प्रायः जस्तो के ट्रेन्डै भनौँ है, के यो जेनजी आन्दोलनले बनाएको थियो, अगाडिदेखि नै ट्रेन्ड थियो होइन। तर अहिले कलाकार अलिकति हाइटमा पुग्नु हुँदैन, उनीहरू पनि राजनीतिज्ञ मान्छेको को हुन्छ माथि अलि हेडको, उसको टाउको या हात समाउने हिँडिहाल्ने प्रचलन आएको छ होइन। त्यसपछि अनि हजुरलाई आफूलाई चाहिँ म पनि कसैको समाउ कि भन्ने खालको सोच आएन?
जति पनि कलाकार राजनीतितिर मोडिएको छ, फिल्म लाइनमा पटक्कै चल्न नसकेर मात्र मोडिएका छन् है। एकदम चलेका मान्छे खोइ राजनीतिमा गए मलाई थाहा छैन। जो मान्छे पटक्कै चल्दैन नि, अब फिल्म लाइनमा त्यसको कामै छैन, फिल्मै छैन, के गर्ने भन्दाखेरि अब राजनीति जाउँ त्यहाँ गएर हल्ला गरौँ भनेर हल्ला गरेर आफ्नो घरका मान्छेलाई म चाहिँ मिडिया फिल्डमा छु है भनेर देखाउनु मात्र गएको जस्तो लाग्छ मलाई त।
त्यही त भने होइन, अहिले यो कस्तो ट्रेन्डै भनौँ कि के भनौँ, पछिल्लो समय मैले धेरै देखाएको छु। अब फेरि नाम नचलेको भने कोही कोही त नाम चलेको पनि गएको छन् कि दाइ, मैले देखिरहेको छु यस्तो पक्षमा गएको पनि छ कि।
फिल्म होइन, फिल्म लाइनमा आएपछि नाम त चलिहाल्छ, पछि पनि जाने त भित्रभित्र पनि सबै छ। जो देखेर जान्छ नि अब मैले राजनीतिमा आएँ है मलाई भोट भन्छ नि, त्यो मान्छेहरू चाहिँ सबै फिल्म लाइनबाट फ्लप भएर गएको हुन् फेरि।
त्यही त भने
अनि जो चलेको छ उनीहरूको पनि झुकाव होला, उनीहरू चाहिँ लुकी लुकी माग लाएर थाहा पाउँछ कि भनेर बसिरहेको हुन्छ। जो प्रत्यक्ष नमस्ते गर्दै भोट माग्न जान्छ नि त्यो चाहिँ सबै तपाईँ अहिले खोताले हेर्नु, फिल्म लाइनमा फ्लप भएर काम नभएपछि के गर्ने भन्दा अब यतातिर ट्राई मारौँ भनेर गएको त।
अनि तपाईँको फेरि होइन राजनीतिबाट जाने, राजनीतिबाट फेरि सफल भएर निस्किने होइन, निस्किने त्यहाँ विफल भएपछि फेरि फिल्म लाइनतिर आउने अनि
फेरि आएर रोल माग्न आउने, म त त्यहाँ गएर चर्चित थिएँ, म रोल नै भन्छन् फेरि आएर।
त्यही भन्दैछु म के है, अब यस्तो धेरै ट्रेन्ड चलाएको छ।
त्यही हो।
त्यही त भनेको सोभित दाई मैले काहीँ देखा पनि छैन त्यस्तोतिर यता हिँडेको होइन।
मलाई त मतलबै छैन, त्यो जानु नै छैन मलाई।
अनि त्यही त प्रायः जस्तो फेरि प्रायः जस्तै भनौँ न धेरै जस्तो हुनुहुन्छ कि यो इन्डस्ट्रीमा होइन। मैले थाहा पाए जस्तो भएछु।
जुन दिन फिल्म लाइनमा म केही गर्न सक्दिनँ नि, अब मेरो फिल्म लाइन सक्दिनँ, मैले काम पाउन छोडेँ, अब के गर्ने होला भने त्यति बेला चाहिँ निर्मातासँग, कलाकारसँग, निर्देशक समाज, राजनीति त्यतातिर त्यहाँबाट जान खोज्छु कि सदस्य बन्न, अध्यक्ष बन्न। जतिखेर काम भइरहेको छ म कहीँ पनि जान्दिनँ, त्यति बेला जाने।
ए त्यतिखेर चाहिँ जाने।
किन घरका मान्छेले त फिल्म लाइन भनिसकेको छु, अनि खोइ त तेरो, अनि साथीभाइले पनि खोइ त फिल्म लाइनमा देख्दैनस् भन्छ, इन्टरभ्यू त आउनु पऱ्यो नि बेला बेला।
हो त्यो त
अनि त्यति बेला चाहिँ निर्मातासँग, कलाकारसँग, निर्देशक समाजमा गएर देखिस् म फिल्म लाइनमा छु भन्न चाहिँ जान्छु फेरि त्यति बेला।
अनि यो अहिले निर्माता सङ्घ यता कलाकार सङ्घतिर भोट पनि हाल्नु भएन?
त्यहाँ त हाल्छु नि, त्यो त सङ्घ संस्था देश त्यहाँ पनि हेर्नु न, तपाईँ निर्देशक समाज हेर्नु, निर्माता सङ्घ हेर्नुहोस्, कलाकार सङ्घ हेर्नुहोस्, हरेक जतिवटा चलचित्र सम्बन्धित सङ्घ छ नि त्यहाँका सबै मेन मेन मान्छेहरू फिल्म लाइनमा केही गर्न नसकेका मान्छे त छन् नि।
ए त्यही त भने। अनि त्यस्तोलाई कसरी हाल्ने त?
यता फ्लप भएपछि त्यहाँ चर्चित हुन पुगेका छन् नि सबैजना।
त्यही भने
चर्चित मान्छे कोही पनि गएको छैन त्यहाँ सङ्घ संस्थामा त। यस्तो हुन्छ कि अब के गर्ने त, घरको बुढीलाई थाहा भइसक्यो कला लाइनमा छु भनेर, बच्चाहरूलाई थाहा भइसक्यो फिल्म लाइनमा काम छैन, सङ्घमा गएपछि देखिस् बुढी म त छु नि भनेर देखाउन त जानु परिहाल्यो।
गाह्रो छ के। भने कमसेकम मिडिया ऊ त पाउँछ नि त, आयो नि त, भन्ने त भयो नि त।
मिडियामा त आयो नि, वरिपरि मान्छेले तँलाई टिभीमा देखाइदियो भन्नु त पऱ्यो नि त।
हो अझै पनि यस्तो रहेछ वर्चस्व भन्ने यो ट्रेन्ड फलो गर्न सके हुनसक्छ है दाइ। हो ओके, म सुरज सरसँग थिएँ है, के पाउनु भएको थियो फर्स्ट काम भनिदिनु न।
हजुर, मैले अघि नै भने किचन ह्यान्डबाट सुरु गरेँ मैले चाहिँ।
ए कति महिना बस्नुभयो?
त्यसपछि एक हप्ता।
किनकि बस्नु नि पर्छ नि त, हतपत जाने बित्तिकै त काम अभियसली पनि पाउँदैन होला जहाँसम्म लाग्छ है।
हजुर हजुर, अफकोर्स अफकोर्स। मैले गएको 6 महिनापछि काम स्टार्ट गरेँ हो। त्यही 6 महिनापछि चाहिँ एउटा क्याटरिङ कम्पनीमा काम गरेँ एज अ किचन ह्यान्ड। त्यसपछि क्लिनिङ गरेँ, त्यसपछि फेरि हस्पिटालिटीमै गएँ, त्यसपछि वेटरको काम गरेँ, स्यान्डविच ह्यान्ड, अनि त्यसपछि एज अ बरिस्ता गरेँ, त्यसपछि किचनमा गएँ। अनि अहिले त्यही गर्दै गर्दै जाँदाखेरि हस्पिटालिटी इन्डस्ट्रीमै छु। त्यसपछि म्यानेजिङको गर्दैछु आजकल हस्पिटालिटीमै। यस्तै गरी गयो टाइम चाहिँ।
ओके, हाम्रो बिन्दा म्यामबाट हजुरले कस्तो भयो हजुरले पनि अब झन् के भन्छ लेडिजलाई अझ अलि ऊ हुन्छ, किनकि केटा मान्छे हेऱ्यो भने ऊ यसले काम गर्न सक्छ भन्ने खालको एउटा ऊ हुन्छ होइन। अझ फेरि अलिक पातली कम पाइन्छ कि है
होइन, बाहिर चाहिँ
म एउटा कुरा है, अस्ट्रेलियामा केटाले भन्दा केटीले धेरै कमाउँछ नि फेरि।
हो र।
अफकोर्स।
अनि म त कस्तो गलत भएको चाहिँ मेरो दिमागमा गलत
त्यहाँ त्यस्तो हो नि त,
केटालाई
रहेछ नि त।
त्यहाँ हरेक क्षेत्रमा केटी मान्छेले बढी कमाउँछ त्यहाँ।
भन्दा केटीलाई नै हायर गर्छन् धेरै।
हो
अनि कामहरू पनि जस्तो जसलाई जे काम चाहिएको छ उनीहरू केटाभन्दा केटी खोजिरहेको हुन्छ। जस्तो भन्नु त्यहाँ रेस्टुरेन्टतिर, सपिङ सेन्टरतिर अथवा उमातिर केटाभन्दा बढी केटीले काम, त्यहाँ केटीहरू हरेक प्रायः केटी दुई दुई सिफ्टमा काम गरिरहेको हुन्छ। केटाहरू चाहिँ हप्ताको 24 घन्टा काम पाउन खोजिरहेको हुन्छ फेरि। त्यस्तो हो त्यहाँ फेरि।
ला
त्यस्तो
अनि हजुरले हजुर भन्नुहोस् त।
अस्ट्रेलियामा काम भने चाहिँ सानो ठुलो हुँदैन। मैले चाहिँ त्यही भएर फर्स्ट काम चाहिँ मेरो लन्ड्रीमा थियो। लन्ड्रीमा स्टार्ट गरेँ, त्यस पछाडि मैले एमएमसी भन्ने फुड फ्याक्ट्रीमा गरेँ, त्यस पछाडि as a waitress Hurricane Grill, त्यस पछाडि सिडनी इन्टरनेसनल एयरपोर्टमा गरेँ, त्यस पछाडि अनि लुइस कन्टिनेन्टल किचन, कति हो त्यस्तो कतिवटामा गरेँ गरेँ।
त्यहाँ एउटै काम फिक्स हुँदैन फेरि, हप्ता हप्तामा चेन्ज भइरहेको छ फेरि।
है त्यही त होइन। यस्तो भने के अरे स्टुडेन्टहरूलाई त स्टुडेन्टलाई त कति 28 कति त्यतिखेर कति थियो तपाईँहरू जाँदाखेरि कति 20 our हो?
अनि फर्स्टमा त 20 आवर थियो, अहिले चाहिँ एटलिस्ट 24 आवर छ।
20 त्यसो भए 20 आवर त 20 आवर भनेको त तपाईँको कलेज पढेर कति चाहिँ हुन्थ्यो होला? क्यासमा पनि काम गर्नुहुन्थ्यो होला नि त, प्रायः जस्तो नेपालीहरू क्यासमा काम गर्ने हुन्छ नि त है।
हजुर, त्यो त नभन्नु मलाई अहिले।
त्यही त, त्यो क्यासमा काम गर्ने अनि त्यसपछि त्यो भयो भने सजिलो नि भयो, थाहा पनि हुँदैन भन्ने खालको हुन्छ कि।
हजुर
अहिले प्रायः जस्तो सबै त्यही हो कि।
हजुर।
त्यही त भनेपछि त्यस्तो धेरै स्ट्रगल, कति धेरै स्ट्रगल गर्नुभयो?
अब स्ट्रगल गर्ने भनेर गएको हो।
कोसँग पहिला सुरु त कोसँग कतिजना बस्नुहुन्थ्यो रुममा?
हामी तिनजना केटी केटी तिनजना बस्थ्यौँ। त्यस्तै कहिले एकजनाले पकाउने, कहिले अर्कोले पकाउने हो, त्यसरी पालो पालो पकायो, काम गयो आयो। अनि अब एकजनाको फी तिर्नु पुगेन भने अर्कोसँग सपोर्ट माग्यो, त्यस्तै गरेर दिनहरू बिते। स्ट्रगल बाहिर भन्ने बित्तिकै अब मान्छेले चाहिँ अब ए बाहिर जाने हो, ठुलो एक्सपेक्टेसनले कोही पनि नजानुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु। किनकि बाहिर जाने भनेकै मेहनत गर्नको लागि, सङ्घर्ष गर्नको लागि, जे आइपरे पनि म सहन सक्छु है।
मेहनत गर्ने गरी जानुहोस्।
सहनशीलता एकदमै इम्पोर्टेन्ट छ बाहिर जाने मान्छेले।
सहन नसक्नेले सुसाइड गर्छन् है।
सहन नसक्नेको लागि चाहिँ ओहो मैले अब धेरै एक्सपेक्टेसन हुन्छ नि त। अब यहाँ घरमा मम्मीहरूले हुन्छ नि ओछ्यानमै चिया ल्याइदिने, त्यस्तो माया गरेर हुर्काएको बच्चाहरू हुन्छ होइन। अब उहाँ गइसके पछाडि त सबै थोक आफै गर्नु पर्यो, काम जा आफै, पका आफै, अब भोलिको लागि टिफिन प्याक गर आफै, सबै कुरा आफैले गर्नुपर्छ नि त। अनि त्यही भएर गाह्रो हुन्छ। तर मलाई त्यस्तो लागेन।
पीआर मुभीले कति गाह्रो हुन्छ भनेर देखा होला नि त होइन?
सबै यो कुराहरू चाहिँ, सबै मैले भनेका कुराहरू चाहिँ पीआर मुभीमा छ
सबै आफूले भोग्नु नि भएको छ, भोग्नु भएको छ, भोगेकै मुभी हो कि क्या हो है?
सबैले भोगेका कथाहरू।
होइन, प्रायः अलि अलि बढी हुन्छ नि त।
सबैजनाले।
कोही त यस्तो हुन्छ कि दाइ, के हुन्छ भने कोही त गर्न अलि पैसा धेर भएर पनि अभियस मैले देखेँ अब कति 5% या 10% त यहाँ पैसा धेर भएर मातेर पनि गएका हुन्छ नि हेर्नु होइन, जबरजस्ती त्यो हुन्छ नि, ए केही हुँदैन पैसा छँदैछ जति पनि।
हजुर हजुर,
अनि कसले घरबाट पैसा तिरेर अझ बढी पैसा तिरेर उसलाई फेरि त्यो जबरजस्ती राखे पनि छन् कि कसैको फ्यामिलीले, त्यो किन भन्ने कुरा हुन्छ कि उसले गर्दैन त किन त्यसो गर्नु पर्यो, आफ्नै घरमा राख्ने आफूले गर्ने भन्ने कुरा हुन्छ कि दाइ।
त्यो चाहिँ नेपाली समाजमा यस्तो हुन्छ क्या, हुन्छ नि इज्जत भन्ने हुन्छ क्या, छोरो बाहिर पठाएको थिएँ, छोरी बाहिर पठाएको थिएँ होइन, अब गएर कमाउनु नसकेर फर्क्यो भनेर सबै सोसाइटीले भनिदिन्छ है। अनि त्यो भएकाले गर्दा पनि अब ओहो होइन, जति दुःख भए पनि बस्नुपर्छ, बाआमाको इज्जतको लागि भए पनि भन्ने हुन्छ कतिलाई चाहिँ।
होइन, धेरै पैसा हुन्छ है क्या हो है अस्ट्रेलिया अमेरिका झन् विदेशतिर किन भन्नु न, धनी धनीको छोराछोरी पनि गइरहेको हुन्छन् हौ,
धेरै खर्च पनि हुन्छ, त्यो धेरै पैसा हुन्छ देखेर जान्छन्, धेरै खर्च पनि भइरहेको हुन्छ
त्यही
हजुर
होइन।
भने।
अस्ति एउटा नेपालको चर्चित युट्युबर चाहिँ अस्ट्रेलिया गइदिएर देख्नुभयो, एउटा नेपालीले काठ काटेर महिनाको 40 लाख कमाउँछ भनेर लगाइदिनु भयो। सब बाबुआमाले नेपालमा भए मान्छेले अस्ट्रेलिया छोराछोरीलाई फोन हान्न थाल्यो कि त्यसले त काठ काटेर महिनाको 40 लाख कमाउँछ अरे, तेरो खोइ भनेर अस्ट्रेलिया भए जति नेपालीलाई तनाव के। तर उसले के भन्दैन भने यसले 40 लाख त कमाउँछ, यसले भाडा, घर भाडा तिरेर, रेन्ट तिरेर, गाडीको रेन्ट तिरेर, स्टाफलाई दिएर 36 लाख चाहिँ खर्च हुन्छ, महिनाको 4 लाख चाहिँ बचाउँछ भनिदिनु पर्ने।
हो।
त्यो चाहिँ
4 लाखमा पनि अझ माइनस हुन्छ नि।
हो, त्यो चाहिँ भन्दैन। उहाँले चर्चित युट्युबरले चाहिँ आफू भाइरल हुन, भाइरल त यसै भाइरल, अझ फुर्ती गरेर म अस्ट्रेलियामा गएको छु भनेर देखाउनलाई चाहिँ 40 लाख भन्थ्यो। अस्ट्रेलियाभरिका नेपालीहरूलाई बाबुआमाले यहाँबाट फोन गरेर तँ त बेवकुफ रहेछस्, एउटाले काठ काटेर 40 लाख कमाए, तँ त खोइ, तँ त झन् ठुलो झन् ऊ भनेर अस्ट्रेलियाभरिको नेपालीले चाहिँ गाली खायो। यो पनि नगर्दैन भन्न चाहन्छु, सत्य बुझ्नुपर्छ। त्यही माथि अस्ति एउटा फेरि धमलाजीको प्रोग्राममा एउटा कहाँको अस्ट्रेलियाको अध्यक्ष आएर, फेरि एउटा कहाँको अध्यक्ष आएर 50 लाख त नेपालीलाई केही पनि होइन भनेर त्यो बेवकुफले त्यसो भन्नु, फेरि सबैजनाको फोन विदेशमा, त्यसको त 50 भन्छ, ए त्यहाँ 46 लाख खर्च भनेर 40मा 4 मात्र बच्छ खोइ। हो, यस्ता भ्रम छर्ने केही मान्छेले गर्दा चाहिँ मान्छेले बुझिरहेको छैन कि के हो भनेर, सत्य के हो भन्ने कुरो थाहा पाएको छैन कि।
दाइ ठ्याक्कै तपाईँले मिडियाको कुरा निकाल्नु है, भ्रम छर्ने। म तपाईँलाई एक दुईवटा यो मिडियाको नाम त भन्दिनँ किनकि होइन मिडियाको हजुरले नि पत्ता लगाउनु भने भन्छ होइन।
फेरि म भनिदिनु सक्छु है फेरि, भन्नु न।
त्यसपछि म तिनवटा यो टाइटल लेखेर थम्बनेल टाइटल या सार्च लेखेर यो देखाउँछु होइन। तर यसमा कस्तो प्रतिक्रिया दिनुहुन्छ?
के भन्नु, के अरे बस्नेत परिवारमा के भयो यस्तो?
यो हेर्नुहोस् होइन, यो एउटा ल हेर्नुहोस् यहाँ,
सोभित बस्नेत भने एक्लै रुँदै यसो भनेर बस्नेत परिवारमा यो भन्नु, अनि अर्को
यो
ए यो
अब यो यसलाई के भन्ने?
यसलाई म एकदम खुसी हुन्छु यो टाइटल देखेर।
किन?
किन थाहा छ?
यसले यो टाइटल गरेर यसको यति हजार भ्युज भयो, त्यो भ्युजमा चाहिँ यसले केही नभए पनि यति पैसा आयो होला, त्यो मेरो टाइटल राखेर त्यो पैसाले यसको घरमा 3 छाक भात पाक्यो होला र मेरो टाइटलले गर्दा यसको घरमा 3 छाक भात पाक्छ भने अझ डबल टाइटल राखोस्, 6 छाक भात खाओस्, म आनन्द लिन्छु, मेरो नाममा यसले चामल खाइरहेछ भनेर म चाहिँ
होइन, त्यही त भने म सबै यो एकचोटि देखाउँछु है। यो एउटा है, यो एउटा तपाईँहरू हेर्नु सक्नुहुन्छ, यो दुईवटा अनि यो तिनवटा मैले यो छानेको जस्तो दुई त्यही अझ छान्यो कति छन् कति के यस्तो है।
म त्यही अनुसारले लिन्छु।
त्यही त भने किन यस्तो भइरहेछ फेरि हेडलाइन यस्तो हुन्छ।
उनीहरूले व्यापार गरे हो, व्यापार गर्न जसले नै पाउँछ। जस्तो मैले फिल्ममा यो सुरज पौडेल छ, यो बिन्ता कार्की छ, यिनीहरूले सुटिङभन्दा एकअर्कालाई अगाडि चिनेको पनि थिएन। सुटिङको मैले भेट्नुभन्दा 1 घन्टा अगाडि चाहिँ यो दुईजना चिन्जान थिएन। तुरन्तै फिल्ममा बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर अँगालो हालेर लडीबुडी खेल्न थाले। उनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड त होइन नि, मैले किन लडीबुडी खेलाइ थाहा छ? यिनीहरूलाई रोमान्स गराएर नचिने मान्छे लडीबुडी खेलाउँछु, फिल्म बनाउँछु, म व्यापार गर्छु, मैले पाइनँ।
पाइयो।
हो, यिनीहरूले नि के गर्यो भन्दा अब मेरो नाम राखेर व्यापार गरे हो। त्यहाँबाट यदि डलर नझर्ने भएको भए, त्यो डलर नआउने, भ्युजको लागि लडाइँ नहुने भए यो कसैले लेख्ने थिएन। पहिला पहिला टेलिभिजनमा मात्र इन्टरभ्यू आउँथ्यो, पत्रिकामा इन्टरभ्यू आउँथ्यो नि, त्यति बेला यस्तो केही पनि आउँथेन, किन भन्दा तलब मात्रै आउँथ्यो। अहिले यो टाइटलले डलर झर्छ, जति बढी भ्युज भयो त्यो डलर उसले व्यापार गरे, व्यापार गरेर जसले पनि पाउँछ। म खुसी छु, मलाई व्यापार गरिरहेछ।
दाइ म यहाँ सुन्नु नि दाइ, मैले भनेको यो यस्तो हो कि यो किन डलर आउँछ त, किन हेर्छन् थिचेर किन हेर्छन् भन्ने कुरा हो कि दाइ।
हामी नेपालीको बानी यस्तो छ कि सोभित बस्नेत गएर मनोकामना मन्दिरमा ढोकेर आए र त्यहाँ 10जना के त्यो बाटामा बस्नेहरूलाई चाहिँ खाना खुवाएर आए भनेर एउटा टाइटल राख्नुहोस् त, 10 भ्युज पनि आउँदैन तपाईँको केन्द्रबिन्दु मिडियामा।
प्रयुक्त
हो, अब तपाईँले हामी अहिले पीआरको इन्टरभ्यू दिइरहेका छौँ, टाइटलमा चाहिँ पीआरको इन्टरभ्यू दिँदा सोभित बस्नेतले फलानाको बारेमा के भने त भनेर हाल्नुहोस् त, तुरुन्तै भ्युज आउँछ। अनि तपाईँहरूले नि यही गर्नुहुन्छ, हो यही नै गर्नुहुन्छ। यहाँ हामी जति पीआरको बोले पनि हाल्ने तपाईँले त्यही हो, साइडमा एउटा फोटो हो, यही गर। अनि यो फेरि त्यसमा म किन खुसी भन्दा ए यो व्यापार गर्यो केन्द्रबिन्दुले यति भनेर भए पनि म चाहिँ खुसी हुन्छु फेरि त्यहाँनिर। अब म अहिले मन्दिरमा गएर भिखार ऊ बाँडिरहेको छु, सबजनालाई खाना बाँडिरहेको छु, खिच्न आउनुहोस् भन्नु त कोही पनि आउनुहुन्न।
त्यही त।
ए म त्यहाँ गएर चाहिँ उल्फटाङ गर्छ आउनुहोस् भन्नु, टम्बु यताउता कथालाई समाउन थाल्छ कि। यही हो कुरा चाहिँ, यो व्यापार हो, व्यापार गर्न सबैले पाउनुपर्छ।
त्यही त होइन, यस्तो पनि हुन्छ कि ल हामीलाई त थाहा छ कि अब यस्तो हेडलाइनले ल बस्नेत परिवारभित्र केही छैन भन्ने होइन। अब मान्छेहरूलाई कस्तो हुन्छ भने सबैलाई सबै कुरा थाहा हुँदैन हेर्नु त, हो कि हेर्नु भन्नु होइन।
थाहा चाहिँ किन दिनु पऱ्यो त घरभित्र कुरा?
अनि यिनीहरूले गर्दा हेर्नु न अब तपाईँहरूको भित्र केही छ र भने के,
एउटा कुरो के केही पनि छैन, तर यसले गर्दा मैले भनिनँ सबले व्यापार गर्न पाउनु पऱ्यो नि त।
अनि हेरेर अनि तपाईँहरूलाई यस्तो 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 प्रतिक्रिया आइरहेको छ कि हेर्नु न, मैले भन्दैछु त।
मतलब हुँदैन, मतलबै हुँदैन त्यो। किन भन्दा सबले व्यापार गर्न पाउनुपर्छ। कमसेकम यति बेला सोभित बस्नेत बिकिरहेछ, बेच।
त्यही त, बेच बेच।
जुन दिन बिक्दैन नबेच, त्यति बेला म सङ्घतिर जाउँला फेरि अध्यक्ष बन्न।
सही हो सही हो।
जति बेच्नु छ बेच, म बेचिँदै आयो। जुन दिन बिक्दैन कलाकार सङ्घ, निर्माण सङ्घ, निर्देशक समाज, कहाँ कहाँ समाज हुन्छ नि हाम्रो सङ्घहरू, त्यहाँ बसिरहेको हुन्छु।
होइन, खासमा यो कुरा चाहिँ कहाँबाट सुरु भयो भन्ने कुरा हो कि, किनकि मिडिया नभइकन यो हुँदैन थियो नि त दाइ, कसरी सुरु भयो भन्ने कुरा हो कि,
त्यो त म आफै जिल खाइरहेको छु। अब कसरी सुरु भयो भनेर भन्दाखेरि
हो कि होइन भन्नु न। यो दुई एक महिना 15 दिन ल धेरै भयो, 15-20 दिन जति भयो क्या। मैले त्यही भएर हजुरलाई अघि नै पनि फर्स्टमा सोधेँ, हजुर सोसियल मिडिया कतिको हेर्नुहुन्छ भनेर भन्नुहोस् त।
म नढाँटिकन भनौँ, नढाँटी भनौँ, यो अझ लम्बिनुपर्छ, आइराख्नुपर्छ, अझ धेरै आइराख्नुपर्छ।
भन्नुहोस् त किन किन?
सबजनालाई चाहियो नि त भ्युज। अहिले भ्युजको खडेरी छ। तपाईँ अहिले सोभित बस्नेतको म्याटर भए कुन चाहिँ भ्युज छ भन्नु त, भ्युज जाने अहिले हो।
त्यही त भने मिडियामा मैले अघि नै सोधेँ कि दाइ।
किनभने म के चाहन्छु नि, कुनै अर्को यस्तो काण्ड नआएसम्म यो बगिरहोस्। किनभने सबजना मिडियाकर्मी नि पालिनु त पऱ्यो नि, सबजनालाई भ्युज त चाहियो नि, डलर चाहियो नि। किन अफिसमा काम गर्दा टाइममा तलब दिँदैन, कमसेकम त्यो टिकटक सिकटक सब युट्युबमा हाल्दा पैसा त आयो नि। म त चाहन्छु अर्को कुनै काण्ड नआएसम्म अझ आइरहोस्, मेरा साथीभाइहरूलाई डलर झरिरहोस्, यति चाहना मेरो।
हजुर हवस्। अनि त्यही त भने होइन, एउटा मिडियाबाट केही कसैले केही उ नभनिकन आउँदैन थियो दाइ यत्तिकै।
यो कसैले भने कहाँबाट आयो थाहा छैन। म त अस्ट्रेलिया थिएँ, अस्ट्रेलियामा चाहिँ एउटा प्रोग्राममा जाँदा सोधिहाल्यो, है यस्तो पनि छ र, ए अहिले चाहिँ यो सुरु भएर रहेछ, ओके डन, छोडिदिउँ भनेर बसेँ।
ए त्यही त, मतलब त अस्ट्रेलियामै थाहा थियो भनेपछि।
थाहा थिएन, यहाँ आएर भने त्यहाँ त थाहा नै थिएन नि।
ए अँ
अब सँगै सँगै परिवार बसेर फिल्म हेरेर सबैका आउँदा त त्यस्तो हुन्छ, ए यति बेला यो रहेछ, म फेरि छोडिदिन्छु यसलाई, किन भन्दा यो चलिरहेछ, छोडिदिउँ।
किन त्यो साथीभाइहरू सबै मलाई चाहिन्छ। जस्तै मेरो फिल्ममा कुनै हल्ला भएर दर्शक आउनुभयो भने ए दर्शक आउनुहुन्न हल्ला गर्न हुन्न भन्ने त आउनु भइरहेछ ठिक छ भनेर छोड्ने हो नि त।
अनि फेरि त्यही त यहाँ सुन्नु नि दाइ, मैले यस्तो पनि सुनेको छु, मैले मेरै कानले सुनेको छु कि पीआर मुभी चलाउनको लागि कुनै प्रिमियरमा भनेका छन् होइन, पीआर मुभी चलाउनको लागि बस्नेत परिवारले फन्दा निकालो भन्ने पनि सुनेको छु कि दाइ।
यदि यस्तो फन्डाले मुभी चल्ने भए म त हरेक दिन 10वटा फन्डा निकालिदिन्छु। यहाँ फन्डाले फिल्म चल्दैन, फिल्म राम्रो हुनुपर्छ अनि दर्शकले हेर्न आउनुहुन्छ।
त्यही भने,
हाम्रा दर्शकहरू यति बाटो भइसक्यो कि कोही रोयो भनेर, कोही लड्यो भनेर, कोही करायो भनेर, कोही कुटाकुट भयो भनेर, कोहीले हलमा रुमाल बेच्यो भनेर कसैले पनि फिल्म चल्नेवाला छैन। फिल्म चल्न राम्रै चाहिन्छ।
हो एकदम हो दाइ।
परान चल्नुभन्दा अगाडि परानमा के फन्डा गर्यो त? फिल्म 4 दिन त फ्लप भयो होइन, तर राम्रो भएर चल्यो नि।
हो अभियसली
फिल्म चल्नलाई राम्रो हुनुपर्छ। फन्डाले चल्ने भए त म एउटा सानो क्यामेराले भिडियो फिल्म बनाइदिन्छु अनि 20वटा फन्डा गरिदिन्छु।
त्यही भने
फिल्म चल्नलाई फन्डा होइन, फिल्म चल्न राम्रै चाहिन्छ। दर्शकहरू हामीभन्दा 20 गुणा बढी बाठा छन्।
हो, त्यही भने। अनिखेरि म त्यही भने, त्यही भएर अघि त हजुरलाई सोधेको कि मैले तपाईँहरूलाई पनि सोधेको
यो फन्डाले त युट्युब मात्रै चल्छ, फिल्म चल्दैन।
होइन। यस्तो हुन्छ कि दाइ, मलाई चाहिँ मेरो पर्सनल भ्यू होइन, मलाई चाहिँ कस्तो हुन्छ भने मलाई कसैले केही भन्यो भने मलाई चाहिँ लाग्छ कि ओहो म यस्तो पनि छु कि, ओहो म आफूलाई पनि म एकचोटि हेर्छु कि दाइ। तपाईँलाई त्यस्तो लाग्छ कि कतिको प्रभाव पर्छ भन्ने कुरा मात्र के?
मलाई त प्रभाव पर्दै पर्दैन। जस्तो मैले भने नि, अब जस्तै यस्ता जे जे अब घटना घटिरहेको छ नि, इन्टरभ्यू जाँदा त्यो कुरा निक्लिहाल्छ नि, दिमागमा आइहाल्छ, म बोलिदिइहाल्छु, यसलाई डलर आउने बाटो भइहाल्यो भनेर म त दङ्ग पर्छु। अब यही कुराले केन्द्रबिन्दुलाई नै आउनु पऱ्यो, 2-4 जना तलब टाइममा दिनु पऱ्यो कि, अनि मलाई क्या खुसी लाग्छ जस्तो लाग्छ।
त्यही भएर ल होइन, हामीलाई पुगेको छ, पुगेको छ।
यहाँबाट झर्न पऱ्यो कि अलिकति बढी यो इन्टरभ्यूले, ए सोभित बस्नेतले यो बोले त भनेर, अनि खुसी हुन्छु म त।
होइन त्यही त भने होइन, मलाई चाहिँ प्रभाव पार्छ, कतिको प्रभाव पार्छ, जब कि तपाईँहरूको बिच केही पनि छैन त्यस्तो। अब तपाईँहरू बोलिरहेको हुनुहुन्छ, हिँडिरहेको हुन्छ, जहिले एउटै उस भयो भन्दैमा अब अहिले त फेरि जयकिसान सरले के घर पनि किन्नु भएको छ, घर पनि अलिकति टाढा छ, सधैँ एकै ठाउँ बस्नु हुन्छ भन्ने पनि त छैन नि त होइन।
मलाई त पार्दै पार्दैन, टाढा छ भन्नाले
भनेको अब एउटै घरमा बस्नुपर्छ सबै ऊ भन्ने पनि त छैन नि त। अनि अब आफ्नो कामले आफ्नो काम, उहाँ आफ्नो काम गर्दै हुन्छ, हजुर आफ्नो काम गर्दै, तर यिनीहरूले फन्डा निकालिरहेको छन् कि मैले त्यो चाहिँ भने कतिको प्रभाव पार्छ, फ्यामिलीलाई प्रभाव पार्ला, तपाईँलाई नपार्ला होइन।
मलाई केही पनि पार्दैन, म हामीलाई केही पनि पार्दैन, तर निक्लिराख्नु पऱ्यो, हाम्रो नाममा चल्न पऱ्यो, यति मात्र भन्छु। अर्को काण्ड नआएसम्म चलाइराख्नुहोस् तपाईँहरू। अहिले यो तपाईँ रोकिदिनुहोस् त, अहिले कुनै पनि मिडियालाई काण्डै छैन केही पनि।
त्यही भने, त्यही भएर सोधेको कि अहिले सोसियल मिडिया कति हेर्नुहुन्छ, कतिको टाइटल पढ्नुहुन्छ, आफ्नो भिडियो कतिको हेर्नुहुन्छ, भित्र अरू नि बोलिया हुन्छ, माथि टाइटल के राखेर हुन्छ, सोभित बस्नेत जयकिसन बस्नेतको फेरि ऊ रुँदै आयो मिडियामा, यस्तो सुनेको छु।
त्यो त यहाँ पनि आउँछ अब।
होइन, जे भए पनि त्यस्तो सुनेको छु। होइन ठिक छ, यो भनेको हाम्रो हुने भयो, त्यही त रमाइलो भयो।
रमाइलो यो त भ्युजको लागि,
हामी म भन्ने बित्तिकै परिवार भन्ने बित्तिकै कसलाई सोच्नुहुन्छ, के सम्झिनुहुन्छ, के एक भन्नु पऱ्यो भने के भन्नुहुन्छ परिवार
अब फिल्मको कुरा हेरौँ। मेरो घरका परिवार जति छ उनीहरूलाई म परिवार सम्झिन्छु, त्योभन्दा बाहिर गएपछि साथीभाइ सम्झिन्छु।
कसरी सम्झिनुहुन्छ, कति अब सपोर्ट गर्नुहुन्छ, कतिको गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ, मलाई यसले यस्तो गरेको छ, यस्तो उस्तो भनेर के सम्झिनुहुन्छ?
घर परिवार भन्छ, जति परिवार छ तिनीहरू निस्वार्थ, जति साथीभाइ छ सबै स्वार्थ, यसरी सम्झिन्छु म।
कसरी स्वार्थ साथीभाइ चाहिँ
स्वार्थ नभइकन कोही पनि साथी नै हुँदैन, कन्फर्म हो,
हो र? किन मतलब त्यस्तो?
मलाई त्यस्तो लाग्छ।
अनि होइन मतलब सबै त हजुरको पनि त, हजुर पनि त कसैको साथी होला नि त, तपाईँको चाहिँ स्वार्थ छ।
स्वार्थ छ, म कोही साथी बन्नु पऱ्यो नि, स्वार्थ भएन भने कुनै पनि साथीलाई एकजना मान्छे देखाउनुहोस् मलाई स्वार्थ छैन भनेर। तपाईँ कोहीसँग एकदम मिल्नुहुन्छ नि, त्यसमा स्वार्थ के हुन्छ? म जे टेन्सन भयो नि कमसेकम योसँग गएर बस्न त सक्छु नि, त्यो स्वार्थ होइन। तपाईँ एउटा कोही केटीसँग एकदम मिल्नुहुन्छ, हरेक कुरा गर्नुहुन्छ नि, त्यो पनि स्वार्थ भन्छ। किन भन्दा दुनियाँको टेन्सन चाहिँ त्यहाँ आएर बिसाउनलाई स्वार्थ भएन।
हो
हरेक कुरामा स्वार्थ नभए त साथीभाइ नै हुँदैन।
ओके। बिन्ता, परिवार भन्ने बित्तिकै कसरी सम्झिनुहुन्छ तपाईँ?
परिवार भन्ने बित्तिकै परिवार त म भगवानै सम्झिन्छु, किनकि जहाँ हामी दुःख सुख सबै कुरा पोख्न सक्छौँ। हरेक लाइक केही समस्या भयो भने पनि पहिले याद आउने भनेको परिवारकै हो। म चाहिँ परिवार भनेकै सबै थोक सोच्छु।
Unbreakable bond of whole family,
एक शब्द। ओके, माया भन्ने बित्तिकै कसरी सम्झिनुहुन्छ सोभितजी?
त्यही त माया हो नि, सबजनाले त्यही घर परिवार जुन निस्वार्थ निस्वार्थ भन्छ नि, त्यही नै माया हो।
अरू नै हुन्छ नि, एकजना मात्र घर परिवार नै हो, घर परिवार माया।
pure love.
हजुर
अब माया भन्ने बित्तिकै त्यही हो, ख्याल सबै कुरा आउँछ त्यसमा। माया भन्ने बित्तिकै
कस्तो सबै कुरा भनेको जस्तै कि?
केयर, रेस्पेक्ट, जसले माया गर्छ त्यो मान्छेलाई हर्ट गर्दैन जस्तो लाग्छ होइन। जस्तै परिवारमा पनि, किनकि प्राय हामीलाई प्राय परिवारमा त्यति हर्ट हुँदैन परिवारको कारणले, तर हामी बाहिरको मान्छेसँग धेरै टिक्न सक्दैनौँ, छिटै हर्ट हुन्छ। किनकि परिवारको जस्तो माया चाहिँ अरू कहीँबाट पाइँदैन, त्यही भएर जस्तो लाग्छ।
ओके, सुरज चाहिँ परिवार माया भनेको कस्तो?
माया भनेको त्यही फ्यामिली, आफ्नो मुवा बुवा र बहिनी मेरो लागि चाहिँ, जसमा चाहिँ कुनै पनि स्वार्थ छैन, त्यो नै एउटा प्योर माया, लभ, एफेक्सन।
ओके, ओके, तिनैजनालाई म एउटा क्वेसन सोध्छु है। यदि तपाईँ समय फर्केर जान्थ्यो भने तपाईँ एउटा निर्णय बदल्न चाहनुहुन्थ्यो भने के चाहिँ बदल्न चाहनुहुन्थ्यो? सोभित दाईबाट जाउँ न।
केही पनि बदल्न चाहन्न। मैले जे गरेको छु त्यो सही निर्णय गरेको छु जस्तो लाग्छ।
हो
म त केही पनि बदल्न चाहन्न। म जे छु, जे निर्णय गरेँ, मैले योभन्दा दायाँ बायाँ अर्को निर्णय गरेको म केही पनि हुन्थिनँ। यो जे गरेँ सही गरेँ, म बदल्नै चाहन्न।
हो
म त केही बदल्नै चाहन्न। आज जे छु अब आफैलाई आफूप्रति गर्व लाग्छ भने पछाडि किन पुरानो कुराहरूलाई बदल्ने हो र? म त केही पनि बदल्न चाहन्न।
होइन, इफ यो भइदिएपछि म यो चाहिँ बदल्थेँ भन्ने हुन्छ नि त।
अह, ममा त्यस्तो छैन।
सुरज सर?
छैन त्यस्तो रिग्रेटफुल कुराहरू केही पनि छैन लाइफमा। लाइफमा अप्स एन्ड डाउन भन्ने कुरा सबैको हुन्छ होइन, किन भन्दाखेरि अप्स एन्ड डाउन भएन भने it's like this. किन भन्दाखेरि हाम्रो लाइफ पनि त्यो उसमा चलेको पनि यस्तो हुन्छ नि, it's same. हाम्रो जीवन भनेको एउटा सिजन हो, जहाँ घाम पनि हुन्छ, जहाँ पानी पनि हुन्छ, स्प्रिङ पनि हुन्छ, त्यही नै हो लाइफ। त्यो चेन्ज गर्ने कुराहरू केही पनि छैन।
ओके ओके, सबै सुरज दाईबाट जाउँ है। दर्शकको माया या आलोचना भनौँ होइन, माया आलोचना दुइटैलाई राख्दा कसरी कुन तरिकाले ग्रहण गर्नुहुन्छ तपाईँले?
म चाहिँ आलोचनालाई गर्छु, किनभने माया मात्र ग्रहण गर्न थाल्यो भने म बिग्रिन सक्छु, म पुल फुलिन सक्छु। आलोचना भयो भने मैले सुधार्न सक्छु आफूलाई। त्यसले गर्दा आलोचनालाई चाहिँ लिन्छु म जहिले पनि, मायालाई लिन्न, आलोचना लिन्छु, जसले गर्दा म सुधारेर उहाँहरूलाई माया दिन सकौँ। उल्टो म चाहिँ आलोचनालाई लिन्छु।
हजुर,
म चाहिँ दुइटै आवश्यक हुन्छ जस्तो लाग्छ, माया पनि आलोचना पनि।
ओके, हजुर,
I think आलोचना नै, किन भन्दाखेरि चाहिँ तपाईँलाई कसैले तपाईँको गल्ती भन्दैन भने हजुरले आफूलाई सुधार्ने कसरी त, होइन?
आलोचना। ओके,
त यस्तो भनेर त कोही भनिदिने मान्छे चाहियो नि, तब पो हजुरले आफूलाई आफूलाई सुधार्न सक्नुहुन्छ, बेटर पर्सन बनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कसैले आलोचना गरेछ कि छैन सोभित?
अति गरेको छ नि, त्यही भएर त अहिलेसम्म टिकेको छु कि, नत्र भने त होइन।
अनि होइन, मतलब कति सुध्रिन।
जति आलोचना गरे पनि अहिलेसम्म टिकेको छु। यदि आलोचना नगरेको भए मैले आजभन्दा 29-30 वर्ष अगाडि पहिलो फिल्म बनाएको थिएँ, त्यति बेला आउट भइसक्थेँ त, यदि आलोचना नभएको भए। त्यो आलोचनाले गर्दा तैँले यो गर्नुपर्छ, तैँले यो गर्नुपर्छ, जहिले पनि अम्ला ठडाइरहेको छ नि, जसले गर्दा ए हो हो भन्दै म आजसम्म यो क्षेत्रमा छु।
ओके, म हजुरलाई नै सोध्छु है, ठ्याक्कै हजुर धेरै भयो कि तपाईँले के भन्छ कलाकारहरू धेरै ल्याउनु भएको छ, अहिले नाम पनि उहाँहरूको धेरै उचाइमा बनाउनु भएको छ तपाईँकै फिल्मबाट। हाम्रो रेखाजी भयो होइन, राजेश समाज भयो, उहाँहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
उहाँहरूलाई कसरी मैले ल्याएँ मैले गरेँ त्यसरी होइन कि मेरो सङ्घर्षको साथीको रूपमा सम्झिन्छु। उहाँहरू थियो र त म छु जस्तो लाग्छ मलाई। ए म भएर उनीहरू होइन कि उहाँहरू भएर चाहिँ म भए जस्तो लाग्छ। यदि उहाँहरूले त्यति बेला रेखाजीले, विराज भट्टले जुन तरिकाले मिहिनेत गरिदिनु भयो मेरो फिल्ममा, त्यो नगर्दै भए त म पनि हुने थिइनँ होला नि त। रेखा नहोला अथवा विराजजी नहोला, तर म पनि नहुने थिएँ नि त। उहाँहरूको मेहनत, उहाँहरूको लगनले गर्दा सोभित बस्नेत आजसम्म छ, त्यस्तो लाग्छ मलाई।
त्यही त।
यसरी चलाउनु रहेछ, यसरी भन्ने जानेर आयो भने त्यो बाँच्यो, यही नै हो।
ओके, अब दुवैजनालाई सोध्छु है, नयाँ अनुहार हुनुहुन्छ इन्डस्ट्रीमा होइन, तपाईँहरूले जति अस्ट्रेलियामा स्ट्रगल गर्नुभएको छ, यो इन्डस्ट्रीमा नै अलिअलि त स्ट्रगल गर्नै पर्छ होला है, कसरी आफूलाई गर्नुहुन्छ भन्ने कुरा सुरजजीबाट जाउँ न।
मैले अघि नै पनि भनिहालेँ, लाइफ भनेको स्ट्रगल हो। स्ट्रगल चाहिँ जहिले नै गर्नुपर्छ होइन, किन भन्दाखेरि तपाईँले हार्डवर्कमा बिलिभ गर्नु भएन भने चाहिँ you will never uplift yourself. एउटा हार्डवर्कर हुनु पऱ्यो, एउटा ड्रिमर हुनु पऱ्यो र त्यो ड्रिमलाई चाहिँ चेज गर्नु पऱ्यो। त्यो गरिसकेपछि चाहिँ everything is possible in your life.
Okay okay,
सङ्घर्ष नगरी पाएको कुरा मिठो हुँदैन। जहाँ सङ्घर्ष हुन्छ त्यहाँ त्यो कुरा पाउँदा पनि आफूलाई मिठो लाग्छ कि वाउ लाग्छ।
चिनेदेखि आजसम्म तगडा बोल्यो आज हो।
हो, देख्नुभयो मेरो पावर। ओके, अब हामी समय पनि एकदम धेरै कम छ होइन, यत्रो हामी गफ गऱ्यौँ है,
हजुर।
समय धेरै कम छ होइन, समय धेरै बढी भइसक्यो।
बढी
काटिरहँदा फेरि
ओके ओके, हामी सुरजले विपनाजीको तारिफ गर्नु भने कसरी
सरी
म
गर्नुहुन्छ?
विनिताजी,
विपना होइन।
सरी, विपनाजीको, विनिताजीको,
बिन्ताजी
मैले देखेको चाहिँ
उहाँलाई हेरेर भन्नुहोस् न।
एउटा हार्डवर्किङ लेडी, अनि आफूले चाह्यो भने चाहिँ जे पनि गर्न सक्ने खालको हुनुहुन्छ उहाँ चाहिँ।
यति हो, अब यति हो।
मेरो पनि कपी पेस्ट है यो चाहिँ।
अनि राम्री हुनुहुन्छ, कपाल राम्रो छ,
राम्री त अफकोर्स राम्री हुनुहुन्छ,
राम्री त सबै राम्रो छ नि, नराम्रो मान्छे
यस्तो पनि भन्नु पायो नि त।
प्रेजेन्स
दुनियाँमा को हुन्छ?
त्यही त हो नि, अनि भन्नु पऱ्यो कि कपाल राम्रो छ, बोली राम्रो छ।
होइन, त्यो अपेरियन्स भनेको त एउटा भगवान्ले अथवा भनौँ न एउटा नेचरले बनाएको कुरा हो। त्यो चाहिँ नेचरले जस्तो गिफ्ट गर्छ, it is always beautiful. किन भन्दाखेरि त्यो नेचरले दिएको कुरा हो, त्यो सधैँ नै सुन्दर र ब्राइट हुन्छ। तर एपिरियन्स त भनिहालेँ मैले, त्यही नै हो।
ओके,
एज अ पर्सनमा हुनुपर्ने गुण सबै छ उहाँमा। जेन्टलम्यान, स्मार्ट अनि प्रोफेसनल टाइपको हुनुहुन्छ, अनि डिसिप्लिन, सबै बयानै गर्न सक्दैन क्या उहाँको, सबै कुरा छ उहाँ।
36 गुणले सम्पन्न।
हजुर, 36 गुणले सम्पन्न हो उहाँ।
ओके, दुवैजनाको तारिफ गर्नु पऱ्यो भने दुई दुई शब्दमा, धेरै भन्दिनँ।
म कहिले पनि उनीहरू दुइटाको तारिफै गर्नु मन लाग्दैन मलाई,
लु किन
र गरे पनि छैन।
हो र?
किन भन्दा म जे तारिफ गर्छु भनेर सोध्छु नि कहिलेकाहीँ यिनीहरूको बारेमा, त्योभन्दा बढी नै देख्छु कि। अनि त्यो चाहिने मैले सोचेभन्दा बढी छ भने किन तारिफ गर्नु जस्तो लागेर कहिले तारिफै गर्दैन।
बरु सक्यो।
त्यो नै हामीलाई बिगेस्ट कम्प्लिमेन्ट हो।
जे सोच्यो त राम्रो छस् भनेर भनौँ भने त्योभन्दा धेरै राम्रो देखिरहेको हुन्छ पर्दामा। फेरि तिमीहरूले राम्रो एक्टिङ गर्न सक्छौ भने त्योभन्दा गजब गरिदिएछ। जे पनि बढी छ त्यही भएर तारिफै गर्दिनँ म यिनीहरूको।
तारिफ गर्नु भने कसको चाहिँ गर्नुहुन्छ त?
यति बेला त म पीआर फिल्मको मात्रै गर्छु अहिले, अरू कसैको तारिफ गर्दिनँ। नेपाली चलचित्र पीआर मङ्सिर 26 भनेर मात्रै तारिफ गर्छु म त।
26
ओके, ल अब हामी समय एकदम उ भइसक्यो हाम्रो है, अब हामी अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अहिले त म एउटै कुरो भन्न चाहन्छु, मङ्सिर 26 डिसेम्बर 12 मा चलचित्र पीआर विश्वव्यापी रूपमा लाग्दैछ, यसलाई साथ दिनुहोला र एउटा राम्रो कथा राम्रो व्यथा ल्याउने प्रयास गरेको छु। र सोभित बस्नेतले विगतमा के बनायो थाहा छैन, सोभित बस्नेतले अहिले चाहिँ के बनाएको छ त्यसलाई एकचोटि हेरिदिनुहोस्, त्यसपछि ए हाम्रै चिज बनाएछ भन्नुहुन्छ। मङ्सिर 26 डिसेम्बर 12 नोट गरिदिनु होला, चलचित्रको नाम पीआर, यसलाई लिइदिनु होला। हामी हुन त छातीमा पीआर बोकेर आइरहेका छौँ होइन। यही भन्न चाहन्छु अन्तिममा, अहिले भन्ने जहाँ पनि त्यही हो।
हजुर।
पहिलोचोटि अभिनय गरेको मुभी पीआर सबैजनाले हेरिदिनु होला। अझै कति समय दिन पाएको थिएन, अझै बेटर गर्थेँ कि भएको थियो, त्यही पनि त्योभन्दा पनि धेरै राम्रो गरेको छु। आफूले सक्दो प्रयास गरेर गरेको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। मङ्सिर 26 गते हजुरहरूले हाम्रो मुभी पीआर हेर्न आउनुहुनेछ र त्यही अनुसारको प्रतिक्रियाको आशा गरेर बसेको छु। धन्यवाद।
मङ्सिर 26 डिसेम्बर 12 हाम्रो पीआर मुभी वर्ल्ड वाइड release हुन गइरहेको छ। एउटा सोसाइटीमा पुग्नै पर्ने, डेलिभर हुनै पर्ने म्यासेज बोकेको एउटा सिनेमा बनेको छ। हरेक युथ, हरेक जेनेरेसनलाई रिलेटेबल हुने स्टोरी छ यो सिनेमामा चाहिँ। एउटा बच्चाकोदेखि लिएर एउटा प्यारेन्ट्सहरूले केसम्मको भोगाइ गर्नुपर्छ टाढा हुँदा, ओभरसिज एजुकेसनको लागि जाँदा, सबै समावेश गरिएको छ। र मलाई लाग्छ कि यो चाहिँ सबैले हेर्नुपर्छ र लाइफमा चाहिँ के कुराको एक्सपेक्टेसन राख्नुपर्छ र रियालिटी चाहिँ के हुन्छ त्यो चाहिँ समावेश गरेको छ। सबैजनालाई हार्दिक निमन्त्रणा छ मङ्सिर 26 गतेको लागि, मङ्सिर 26 गतेको लागि। Thank you so much.
Okay, व्यस्त समय निकालेर यहाँसम्म आउनुभयो, तपाईँहरू तिनैजनालाई धन्यवाद अनि तिनैजनालाई best wishes.
र हाम्रो पीआर टिमको तर्फबाट नि केन्द्रबिन्दुले जुन बोलाइदिनु भयो यसको लागि तपाईँहरूको सम्पूर्ण टिमलाई धन्यवाद।
Thank you so much.
र केन्द्रबिन्दुलाई तपाईँहरू सबले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र केन्द्रबिन्दुमा हाम्रो इन्टरभ्यू चाहिनेभन्दा बढी हेर्नुहोस् र अरूलाई भनिदिनुहोस्। मङ्सिर 26 चाहिँ यसलाई नबिर्सिनुहोस्।
पीआर,
PR, जय
जय पीआर।
जय पीआर।
पीआर।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।